मिन्नासान नमस्ते, कोन्निचिवा। आज हामी जापानिज भाषाको N5 लेभलको लेसन 2 मा छौँ। लेसन 2 को ग्रामरमा छौँ है। आज हामी के पढ्नेछौँ? लेसन 2 को ग्रामर। लेसन 2 मा हामीले के पढ्नुपर्ने छ त? कोरे सोरे आरे, यो त्यो उ त्यो। के पढ्नुपर्ने छ? कोरे सोरे आरे, यो त्यो उ त्यो है। के हो त कोरे सोरे आरे भनेको? यो त्यो उ त्यो हो। कुनै वस्तुलाई यो कुन बेलामा प्रयोग हुन्छ त, यसको युज चाहिँ कसरी गर्ने, यो चाहिँ कति बेला प्रयोग हुन्छ, यसले के भूमिका खेल्छ त ग्रामरमा भन्ने कुरा हेरौँ। कोरे सोरे आरे, यो जस्तै यो त्यो उ त्यो भने जस्तै हो। कुनै वस्तुलाई यो त्यो वा उ त्यो भनेर जनाउनु पर्दा यो शब्दावलीको प्रयोग गरिन्छ। कोरे सोरे आरेको प्रयोग कति बेला गरिने रहेछ? कुनै कि त वस्तुलाई यो त्यो वा उ त्यो भनेर, कुनै वस्तुलाई यो त्यो उ त्यो भनेर जनाउनु पर्दा यो शब्दावलीको प्रयोग गरिन्छ। कोरेले आफू नजिकैको वस्तुलाई, सोरेले आफूभन्दा अलि परको वस्तुलाई र आरेले आफूभन्दा अझै परको वस्तुलाई जनाउँछ। के त? कोरे सोरे आरे, यो त्यो उ त्यो। के त? कोरे सोरे आरे भनेको यो, सोरे भनेको त्यो, आरे भनेको उ त्यो। के त? कोरे सोरे आरे, यो त्यो उ त्यो। अब यसले के त कति बेला युज हुन्छ त? कुनै वस्तुलाई यो त्यो उ त्यो भनेर जनाउनु पर्दा यो शब्दावलीको प्रयोग गरिन्छ। कोरेले आफू नजिकै रहेको वस्तुलाई बुझाउँछ, सोरेले आफूभन्दा अलि परको, आरीले आफूभन्दा अझै परको कुरालाई जनाउँछ अथवा वस्तुलाई जनाउँछ। कोरे सोरे आरेको पछाडि जहिले पनि वा पार्टिकल लाग्छ। जस्तै मानौ कोरे वा के? कोरे वा एनपिचु देश, सोरे वा नान देशका, यो पेन्सिल हो। सोरे वा नान देशका, त्यो के हो। आरे वा कुरुमा देश, उ त्यो गाडी हो। यसरी के लाग्छ त? यसको कोरे सोरे आरेको पछाडि वा पार्टिकल लाग्छ। जस्तै अब हेरौँ कोरे सोरे आरेको पछाडि कसरी लाग्छ। जस्तै रे हेरौँ, जस्तै रेमा छ, हामीलाई रे दिएको छ। जस्तै इक्जाम्पल रे एक नम्बरमा हेरौँ, कोरेवा खाबान देश, कोरेवा खाबान देश। कोरे सोरे आरेको पछाडि के लाग्छ भनेको थियो? वा पार्टिकल। कोरेवा खाबान देश, यो झोला हो। सोरेवा वातासिनो होन देश, त्यो मेरो पुस्तक हो, त्यो मेरो किताब हो। आरेवा दारेनो खासा देशका, उ त्यो कसको छाता हो। आरेवा दारेनो खासा देशका, उ त्यो कसको छाता हो। हेर्नु त, कोरेवा खाबान देश, यो झोला हो। सोरेवा वातासिनो होन देश, त्यो मेरो बुक हो, मेरो पुस्तक हो। आरेवा दारेनो खासा देशका, उ त्यो चाहिँ कसको छाता हो। आरेवा वातासिनो खासा देश, उ त्यो चाहिँ मेरो छाता हो। यस्तै 4 नम्बरमा हेर्नु त, सोरेवा जिस्यो देशका, त्यो डिक्सनरी हो। सोरेवा जिस्यो देशका, क्वेसन गर्दाखेरि के हुने रहेछ त? सोरेवा जिस्यो देशका, हाई जिस्यो देश, हजुर हो, त्यो जिस्यो हो, अँ हो। इए जिस्यो ज्यारी मासेन, अह जिस्यो होइन। पोजिटिभ आन्सर दिँदाखेरि हाई जिस्यो देश, नेगेटिभ आन्सर दिँदाखेरि इए जिस्यो ज्यारी मासेन, अह त्यो डिक्सनरी होइन। जस्तै यो कति बेला युज हुन्छ भनेपछि कुनै कुरा यो हो त भनेर सोद्धाखेरि, जस्तै मैले सोधेँ कोरेवा बुरापेन देशका, यो बुरापेन हो भनेर सोधेँ। अब तपाईँले यो के हो त? मार्कर हो लेख्ने भनेपछि मार्करलाई के भन्छ? माक्का। त्यही भएर यो बुरापेन होइन, यो त डट पेन होइन, बोरो पेन होइन भनेर भन्यो भने चाहिँ, यो बोरो पेन होइन भनेपछि के भन्नु पर्यो त? इए बोरो पेन ज्यारी मासेन, होइन त्यो बोरो पेन चाहिँ होइन है। यस्तै के छ त हाम्रो अरू? कोरे सोरे आरे, यो त्यो उ त्यो। जस्तै नजिकको कुरा, आफू नजिकको कुरालाई केले जनाउँछ त? कोरे। आफूभन्दा अलि परको कुरालाई सोरे। आफू नजिकैको कुरालाई कोरेले, आफूभन्दा अलि परको कुरालाई सोरेले, अनि त्योभन्दा नि अलि टाढाको कुरालाई केले जनाउँछ त? आरेले। अब त्यस्तै कोरे सोरे आरे जस्तै, कोरे सोरे आरे जस्तै कोनो सोनो आनो के त? 2 नम्बरमा पढ्नेछौँ हामी।
कोनो सोनो आनो, यो एन एन के हो? यो एन एन लेखेको भनेको होला नाउन हो है। कोनो सोनो आनोको पछाडि नाउन प्लस वा पार्टिकल लाग्छ। कोरे सोरे आरेको पछाडि डाइरेक्ट वा पार्टिकल लाग्थ्यो, त्यही भएर यो के दिएको छ? कोनो नाउन सोनो नाउन भनेर दिएको छ। यो त्यो उ त्यो, यसको अर्थ पनि के हुन्छ त? यो त्यो उ त्यो, कोरे सोरे आरे र कोनो सोनोको अर्थ एउटै हुन्छ। यसले जस्तै कुनै कुराहरूलाई जनाउँदाखेरि मात्रै कोरे सोरे आरेमा डाइरेक्ट वा पार्टिकल लाग्छ भनेपछि कोरे सोरे आरेमा डाइरेक्ट वा पार्टिकल, कोनो सोनो आनोमा नाउन प्लस वा पार्टिकल लाग्छ। हेर्दै जाउँ है, अब बुझ्दै जा बुझिन सकिन्छ। यसको कोनो सोनो आनोको चाहिँ के हो अर्थ के त? यसको अर्थ पनि यो त्यो उ त्यो नै हुन्छ। कोनो सोनो आनोको अर्थ पनि के हुन्छ त? यो त्यो उ त्यो नै हुन्छ। माथि कोरे सोरे आरेको पछाडि सधैँ जहिले पनि वा पार्टिकल अव्यय लाग्दछ भने, वा पार्टिकल लाग्छ भने, वा अव्यय लाग्छ भने यसमा चाहिँ कोनो सोनो आनोमा चाहिँ नाउन लाग्छ, त्यसपछि वा पार्टिकल लाग्छ। के हुने भयो त यसमा? कोनो सोनो अनि आनो, कोनो सोनो आनो प्लस नाउन प्लस वा पार्टिकल लाग्छ। के लाग्छ त? कोनो सोनो आनो प्लस नाउन प्लस वा पार्टिकल लाग्छ। माथि के हुन्थ्यो? कोरे सोरे आरे प्लस वा पार्टिकल प्लस देश, पछाडि जे पनि लाग्यो है। यस्तै जस्तै अब रे हेरौँ, यसको पनि के हेरौँ हामी? रे हेरौँ, के छ त? रे वानमा रे इची कोनो एनपिचु वा वातासिनो देश, यो पेन्सिल मेरो हो। दुई नम्बरमा हेरौँ के त? सोनो खाबान वा वातासिनो देश, त्यो झोला मेरो हो। आनो खासा वा दारेनो देशका, आनो खासा त्यो छाता चाहिँ वा चाहिँ दारेनो कसको देशका हो। आनो खासा वा दारेनो देशका, त्यो छाता चाहिँ कसको हो? त्यो छाता कसको हो? आनो खासा वा, आनो खासा वा वातासिनो देश, त्यो छाता चाहिँ मेरो हो, त्यो छाता मेरो हो। आनो खासा वा वातासिनो देश, यो पनि के रहेछ त? कोरे सोरे आरे जस्तै यो त्यो उ त्यो। कोरेले के जनाउँथ्यो? नजिकको कुरा। यहाँ पनि कोनोले के जनाउँछ? नजिकको कुरा। सोरेले के जनाउँथ्यो? अलि परको कुरा। यहाँ पनि सोनोले के जनाउँछ? अलि परको कुरा। आनोले के, आरेले के जनाउँथ्यो? ऊ परको कुरा, अझै टाढाको कुरा। आनोले पनि त्यस्तै अझै पर, अझै टाढाको कुरालाई बुझाउँछ। ल हेर्न सक्छौँ यहाँ हामी जस्तै कोरे सोरे आरे प्लस वा पार्टिकल प्लस नाउन लाग्छ भने कोनो सोनो आनो प्लस नाउन प्लस वा पार्टिकल लाग्छ है। के लाग्छ त? कोनो सोनो आनो प्लस त्यस कोनो सोनो आनो प्लस नाउन प्लस वा पार्टिकल लाग्छ भने कोनो सोनो आनोमा के लाग्यो पहिला? कोनो सोनो आनो आएपछि नाउन लाग्यो, नाउन पछि मात्रै वा पार्टिकल लाग्छ। कोरे सोरे आरेमा डाइरेक्ट वा पार्टिकल लाग्छ, त्यसपछि नाउन लाग्छ है, त्यसपछि नाउन लाग्छ। अब हेरौँ यसको रेहरू छ, के छ त इक्जाम्पल? आनो खासा वा वातासिनो देश, आनो खासा वा वातासिनो देश, ऊ त्यो छाता चाहिँ मेरो हो है। अब यो के त? कोनो सोनो आनोबाट हामीले आनोको प्रयोग गर्यौँ, आनोको इक्जाम्पल बनायौँ। आनो खासा वा वातासिनो देश, ऊ त्यो छाता चाहिँ मेरो हो। अब त्यहीलाई हामीले आरेको रूपमा प्रयोग गरौँ। आरेमा किन यस्तो गरिन्छ भने गरौँ भनेपछि कोनो सोनो आनोको पछाडि नाउन प्लस वा पार्टिकल लाग्छ, कोरे सोरे आरेको पछाडि वा पार्टिकल पछि नाउन लाग्छ। हेरौँ अब के भयो त? आनो खासा वा वातासिनो देश, ऊ त्यो छाता चाहिँ मेरो हो। अर्को छ आरे वा वातासिनो खासा देश, ऊ त्यो छाता मेरो हो। आरे वा ऊ त्यो चाहिँ मेरो छाता हो। आनो खासा वा वातासिनो देश, ऊ छाता चाहिँ, ऊ त्यो छाता चाहिँ मेरो हो। आरे वा ऊ चाहिँ मेरो छाता हो। आरे वा वातासिनो खासा देश, ऊ छाता मेरो हो। बुझ्नुभयो कोनो सोनो आनो र कोरे सोरे आरेको फरक के फरक रहेछ त? कोरे सोरे आरेमा डाइरेक्ट वा पार्टिकल लाग्छ भने कोनो सोनो आनोमा नाउन प्लस वा पार्टिकल लाग्छ। ल यति मात्रै फरक छ यो दुईमा। अब अर्को हेरौँ, सब्जेक्ट वान का सब्जेक्ट टू भनेको छ, यो हो कि त्यो हो?
दुईटा कुराहरूमा कन्फ्युज हुँदाखेरि यो हो कि त्यो हो भनेर कन्फ्युज हुँदा अथवा प्रश्न गर्दाखेरि, जस्तै यो किताब हो कि मार्कर हो भनेर सोद्धाखेरि, जस्तै यो घडी हो कि के घडी हो कि टिभी हो, यो टेबल हो कि बेन्च हो भनेर सोद्धाखेरि दुईटा कुरामा एउटा कुरा छान्नु पर्दाखेरि अथवा एउटा कुरा त्यहाँबाट राइट एन्सर दिनु पर्दाखेरि सोधिने प्रश्न के हो त? ड डट ड सब्जेक्ट वान खा सब्जेक्ट टू, ड डट हो कि ड डट हो, यो हो कि त्यो हो भन्ने कुरा। कसैलाई के कति बेला यो प्रयोग हुने रहेछ त? यसको हेरौँ परिभाषा। कसैलाई दुई विकल्पहरू बीच एउटा उत्तरको रूपमा, दुई विकल्पहरू बीच एउटा उत्तरको रूपमा छान्नको लागि यो प्रश्नको प्रयोग गरिन्छ। कसैलाई दुई विकल्पको बीच एउटा प्रश्न छान्नु पर्दाखेरि के हुन्छ त? एउटा उत्तर छान्नु पर्दाखेरि यो प्रश्नको प्रयोग गरिन्छ। यो प्रश्नको उत्तर दिँदा हाई अथवा इए को प्रयोग गरिँदैन। यो तरिकाले सोधेको प्रश्नको उत्तर दिँदा हाई अथवा इए भनेर उत्तर दिन मिल्दैन है, यसको प्रयोग गरिँदैन। अब कसरी प्रयोग गरिन्छ त भन्ने लाग्यो होला। अब हेरौँ कसरी प्रयोग गर्न सकिन्छ। जस्तै अब रेहरू छ हाम्रो, जस्तै रे दिएको छ, रे हेरौँ जीमा रे इची भनेको रे वान, इक्जाम्पल वान। कोरेवा खाबान देशका खासा देशका, यो कुरालाई हेर्नु त के भनेको छ, यो के जस्तो छ हो, तपाईले जानिहाल्नुभयो यो कुरा। अब हेर्नु, कोरेवा खाबान देशका खासा देशका, यो खाबान हो कि खासा हो, यो झोला हो कि छाता हो? झोला, खाबान देश, कोरेवा खाबान देशका खासा देशका खाबान देश। अब यहाँ के भनेको छ आन्सरमा पनि खाबान देश। यसको आन्सर के दिने छ? दुईटा कुरामा तुलना गरेर एउटा छान्नु पर्यो। जस्तै दुईटा कुरामा एउटा छान्दाखेरि चाहिँ के हुने भयो त? त्यो कुराको राइट आन्सर के हुने भयो? जस्तै यसरी खाबान देश भनेको छ, के त यो खाबान हो कि छाता हो, झोला हो, खासा हो भनेको छ। के हो त? खाबान हो भनेको छ है, झोला हो भनेको छ। अर्को छ हाम्रो नाउन वान नो नाउन टू भनेको छ। Noun one plus noun two, noun one plus no particle plus noun two. अब हेरौँ, noun one plus noun one plus noun one plus no particle plus noun two. यहाँ नोले नाउन टू के को, कहाँको, कसको हो भनेर खुलाउने कार्य गर्छ भनेको छ। जस्तै नाउन टू के को हो त, कहाँको हो त, कसको हो त, यस्तो कुराहरू खुलाउँछ। नाउन वान नाउन टू। जस्तै हेरौँ यसको बारेमा इक्जाम्पल छ हाम्रो। इक्जाम्पल कोरेवा भनेको छ, कोरेवा कुरुमानो के त जासी देश, कोरेवा कुरुमानो जासी देश, यो गाडीको पत्रिका हो, यो चाहिँ के त कारको पत्रिका हो भनेको छ है। अर्को छ कोरेवा के भन्यो माया सानो कामेरा देश, यो चाहिँ मायाजीको क्यामेरा हो। यो चाहिँ कसको क्यामेरा हो? मायाजीको। कोरेवा माया सानो कामेरा देश, कोरेवा माया सानो खामेरा देश, सौ देशका ए हो। अब यो के को त? यो चाहिँ पहिला माथिको पढ्यो हामीले, जस्तै यो यसको हो। जस्तै यहाँ हामीले राख्न सक्छौँ वातासी, वातासी भनेको के हो? म। वातासी भनेको म हो भनेपछि यहाँ के लेख्न सकिन्छ? वातासिनो, यो भनेको के हो? मेरो। के हो त? वातासी भनेको म, वातासिनो भनेको मेरो। दारे के त? दारे, दारे भनेको के हो? को। दारेनो भनेको नो भनेको कसको। के हुने रहेछ त? दारेनो भनेको कसको। यसरी नै नि जापानको भन्नको लागि पनि यसको प्रयोग, जस्तै निहोन नो, नेपारू नो, अमेरिकानो, खानकोकु नो, चुकोकु नो। के हो त यसको? नोले के बुझाउँछ त? त्यहाँको उत्पादन भएको वस्तु हो भनेर बुझाउँछ। अब हेरौँ सौ देशकाको प्रयोग कति बेला गर्ने। सौ देशका, सौ देशका यसको मिनिङ हुन्छ त्यसो पो, ए हो र भन्ने मिनिङ लाग्छ। जस्तै कसैले के त, कसैले नयाँ जानकारी, कसैले नयाँ जानकारी प्राप्त गर्दा त्यो जानकारी, कसैले नयाँ जानकारी प्राप्त गर्दा त्यो जानकारी बुझे भनेर, बुझे बुझे भनेर आश्चर्य व्यक्त गर्नुपर्दा, मैले बुझेँ भनेर भन्नुपर्दा सौदेशकाको प्रयोग गरिन्छ। के को प्रयोग गरिने रहेछ त? सौदेशकाको प्रयोग गरिन्छ। जस्तै कोनो जिस्यो वा आनातानो देशका, यो चाहिँ के त? कोनो जिस्यो वा आनातानो देशका, यो डिक्सनरी तपाईँको हो, यो शब्दकोश तपाईँको हो भनेर सोद्धाखेरि, यो शब्दकोश तपाईँको हो भनेर सोध्यो है। इए चिगाइमा सह होइन, माया सानो देश, मायाजीको हो। होइन होइन मेरो, इए चिगाइमास मेरो होइन, माया सानो देश मायाजीको हो, मेरो होइन, यो त मायाजीको हो भनेको छ है। उसले के भनेको छ फेरि? सौदेशका, ए हो र तपाईँको होइन। जस्तै कोनो एनपिचु वा, जस्तै एउटा पेन्सिल देखाएँ मैले, मानौ यो पेन्सिल मानौ, कोनो एनपिचु वा राम सानो देशका, यो पेन्सिल रामजीको हो। अब रामको हो भनेपछि के भन्छ? हाई वातासिनो देश। यदि उसको होइन भनेपछि इए चिगाइमास वातासिनो ज्यारीमासे, ए अथवा इए चिगाइमास हरिसानो देश, यसरी भन्छ है। अर्को छ नोट भनेर दिएको छ हामीलाई यहाँ, शब्दलाई श्रोता सामु नम्र बनाउन भनेको शब्दहरूलाई यो के त वाक्यहरूलाई श्रोता सुन्ने व्यक्तिलाई नम्र बनाउनको लागि ओ को प्रयोग गरिन्छ। त्यो शब्दको अगाडि के को प्रयोग गरिन्छ त? ओ को प्रयोग गरिन्छ। जस्तै हेरौँ, शब्दलाई नरम बनाउनको लागि त्यसको अगाडि के को प्रयोग गरिन्छ? ओ को प्रयोग गरिन्छ। जस्तै के छ त? ओ, जस्तै पैसा भनेको के हो? खाने। पैसाको अगाडि के लागेको हुन्छ? ओ खाने। अर्को जस्तै ओ कुनी, कुनी भनेको कन्ट्री हो, कन्ट्रीको अगाडि ओ लागेको हुन्छ, ओ कुनी। ओ मिजु, पानीको अगाडि के छ? ओ मिजु, ओ मियागे, यस्तो कुराहरू। जस्तै शब्दलाई के त श्रोता सामु नम्र बनाउनको लागि त्यो शब्दको अगाडि के लगाइन्छ त? ओ लगाइन्छ। हो, अब के छ, के नबुझेको कुराहरू छ तल कमेन्टमा छोड्नु होला है। आज हामीले के के पढ्यौँ? हो, फर्स्टमा कोरे सोरे आरे, त्यसपछि कोनो सोनो आनो, त्यसपछि के पढ्यौँ? सब्जेक्ट वान खा, सब्जेक्ट टू यो हो कि त्यो हो। त्यसपछि के आयो? Noun one no particle, noun two डटको कुनै ठाउँको, मेरो, तपाईँको, दारेनो भनेको कसको, यसरी। त्यसपछि के को? सौदेशकाको। अब त्यसपछि हामीले के पढ्यौँ त? कुनै शब्दलाई श्रोता सामु नम्र बनाउनको लागि त्यो शब्दको अगाडि के प्रयोग गरिन्छ? ओ। शब्दको अगाडि हिरागानाको भोइस साउन्डको आ इ इ आ इ उ ए पछाडिको के त ओलाई प्रयोग गरिन्छ है। एउटा कुरा ध्यान दिनुपर्ने के छ यसमा? कोरे अनि सोरे अनि आरे, कोरे सोरे आरेको पछाडि जहिले पनि वा पार्टिकल प्लस नाउन लाग्छ, नाउन लाग्छ भने जस्तै अर्को कोनो सोनो आनो, कोनो सोनो आनोको पछाडि नाउन प्लस वा पार्टिकल लाग्छ। कोनो सोनो आनोको पछाडि नाउन प्लस वा पार्टिकल लाग्छ। कोरे सोरे आरेको पछाडि वा पार्टिकल प्लस नाउन लाग्छ भनेर याद गर्ने। अरू कुराहरू यो लेसनमा त्यति इम्पोर्टेन्ट त छैन त भन्न मिल्दैन, तर त्यति भन्दा नि यो कुरा चाहिँ दुईटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ।